Hello hello hello, good morning, good morning सबैजनालाई। अन्त आज हाम्रो चाहिँ आगराको ट्रिप छ होइन। अन्त हामी सबैजना चाहिँ कति बिहान 5:30मै हिँडिरहेको छौँ यहाँबाट। अन्त अलिक टाढो पर्ने रहेछ हामी बसेको यो सिक्किम हाउसदेखि होइन, त्यही भएर अलिक छिटो हिँडेर अन्त बस त आइसकेको छ अरे हो। हामी गएर अब यसो हेर्ने। यहाँ देख्नु सक्नुहुन्छ होइन, यहाँनिर हाम्रो बस आइसकेको छ आजको लागि। आज हामी आगरा जानुको लागि बस यही हो, जानु आउनु सडक यहाँनिर हो। अन्त आधी जस्तो आइसक्नु भएको छ। ए, good morning sir.
Welcome to Surya Vlog. We're going to Agra right now.
अब हामी खाजा खानु जानु आँटेको यहाँनिर। अब कति 1 घन्टा जस्तो ट्राभल गरेको नि sir?
We've traveled around 1.5 घन्टा।
1.5 घन्टा है, 1.5 घन्टा ट्राभल गरेर चाहिँ अनि हामी अहिले यहाँ चाहिँ खाजा खानु आएको छ। यहाँ मिस,
यहाँ चाहिँ हाम्रो ठुलो ब्यान्ड सर, यहाँ हाम्रो राम्रो मिस,
यहाँ cute miss,
Cute miss. Cute miss.
हामी क्युट मिस।
ओ यो ह्याट चाहिँ कहाँबाट ल्यायो फेरि? त्यहाँनिर
म्यामको ह्याट हौ, त्यसो नभन न। आज चाहिँ अब हल्का खाजासाजा मात्रै खानुपर्छ हो। हेलो।
आज खाना खानु हुँदैन।
ओ हरि, यता हरिमाया, उसले माया, उसको नाम चाहिँ हरिमाया, तर मलाई माया गर्दैन।
आउटफिट देखाइँदैन उसको।
उसको हिजो चोर बजारमा किनेको,
लुगा किनेको।
चोर बजारमा किनेको उनीहरूले होइन,
सरोजनीमा।
यो चाहिँ होइन यता दिल्ली जाँदा बाटोमा रोकेको खाजा, ए आगरा जाँदा बाटोमा रोकेको खाजा खानु। हामीले चाहिँ खाजामा परोठा अन्त चिया अर्डर गरेको छ। अब चाहिँ खानु आँटेको। पराठा मिठो रहेछ,
म पनि खान्छु होला हौ।
मिठो रहेछ नि।
मलाई फेरि पुरा रिस उठ्छ, भोक लागिरहेको छ। त्यसै सक्दिनँ।
I can relate. रिस उठ्छ त्यहाँदेखि प्रणय दा देख्यो, प्रणय दा रिस उठ्छ। नानी देख्यो, नानीसँग रिस उठ्छ। तिम्रो नानी छ? अब यिनीहरू नानी।
म्यामले दुइटा एउटा पराठा खाइसक्नु भएको छ, अलिकति मात्रै रहेको छ। सक्नुहुन्छ म्यामले, म्यामले खाइसक्नुहुन्छ। यत्रो यत्रो पराठा चाहिँ अब म्यामले पनि दुइटा खानुहुँदो रहेछ होइन। मलाई अमन भइदियो, अब म्यामले खानुहुँदैछ। म्यामको स्ट्रगल जारी छ, म्यामले खाइसक्नु भएन। अब हामीले खाजासाजा खाएर होइन, अनि हामी बसमा फेरि हो। अब चाहिँ बसमा अब एकछिन सुतिन्छ, अब टाइम छ अझै 2 घन्टा जस्तो लाग्छ होइन। So we are moving to our seat.
आज चाहिँ हामीले एउटा नयाँ ढाबामा खाना खाएको थियो हो। अन्त त्यहाँ चाहिँ अब पराठा भनेर अर्डर गरेको थिएँ। पराठा चाहिँ फेरि नाल जस्तो रहेछ होइन, एकदम मिठो थियो। र चिया चाहिँ झन्डै 2 कप जस्तो खानु मन परेको थियो होइन, तर अलिक महँगो रहेछ चिया चाहिँ, तर मिठो चाहिँ एकदम मिठो थियो चिया चाहिँ, मजा आयो।
चिया कसरी कप थियो?
चिया चाहिँ हाम्रो 25 रुपियाँ कप रहेछ होइन, तर मिठो चाहिँ दामी, भ्यालु फर मनी रहेछ हो। अन्त मजा आयो खानु।
Congratulations for eating.
आजको ढाबाको खाना साह्रै मिठो भएर मैले एउटा एक्स्ट्रा पनि लिएर आएको छु हो, भरे खानुपर्छ ल।
Hello.
र हामी चाहिँ अब आगरा फोर्ट आइपुगेको छ। यहाँनिर सबैजना झर्दैछ, यहाँ स्ट्यान्डमा गाडी रोकिदिएको रहेछ। सबैजना यहाँ टर्न वाइज टर्न झर्दै। Welcome to Agra. अब चाहिँ हामी एन्ट्रीको तर्फ लाग्दै, यहाँ पर एन्ट्री गर्ने रहेछ जग्गा। अन्त एकदमै याद राख्नुपर्ने कुरा, यहाँनिर चाहिँ पकेट मारहरू चाहिँ हेभी हुन्छ अरे हो। सो आफ्नो सामान चाहिँ आफै जोगाउनुपर्छ। सामानहरू बेच्नेहरूसँग अन्त यस्तो बुढाबुढीहरूसँग हो, यिनीहरूसँग चाहिँ हेब्बी जोगेर बस्नुपर्ने रहेछ। यिनीहरूले चाहिँ सामान चाहिँ 10 रुपियाँ भन्दो रहेछ, अन्त त्यो सामान टच गरेपछि 500तिर लैजा कि लैजा के के खालके यिनीहरूले चाहिँ कल गर्छ अरे हामीलाई चाहिँ। अनि फोटो क्लिक गर्नेहरूले स्क्यामहरू गरिदिँदो रहेछ। एउटा फोटोको अब 10 रुपियाँ भनेर 100 रुपियाँमा दिने खालकेहरू। अन्त गाइडहरू अब फेक गाइडहरू हुने रहेछ यहाँनिर होइन। यहाँनिर चाहिँ सो हामी चाहिँ तिनीहरूदेखि चाहिँ केयरफुल भएर चाहिँ अब हाम्रो यहाँनिर सफर चाहिँ गर्नुपर्नेछ। सो अब आज त मान्छे पनि यहाँनिर के भन्नु स्वाट छ, स्वाट हेब्बी छ। अन्त यस्तोमा त अलिक चान्सेस पनि हुन्छ। सो आफै उयो भएर चङ्खो भएर हिँडेको राम्रो, आफ्नो सेफ्टी। यहाँ तपाईँले लाइन देख्न सक्नुहुन्छ।
यो चाहिँ नि राजा नुहाउने बाथटब हो, एउटा डल्लै ढुङ्गा काटेर बनाएको हो। दुईवटा सिँढी भित्र छ, दुईवटा सिँढी बाहिर छ, ए बाहिर होइन। अन्त यतिसम्म चाहिँ जमिन मुनि थियो, यो चाहिँ म्युजियममा देखाउनु लागि राखेको। र यो तैँले जति एरिया देख्दैछस् नि ठुलो कभर गरेको, यो उयो हेर त वालहरू, यो वालहरू देखा, यो चाहिँ सबै प्रोटेक्सनको लागि हो बुझिस्। ऊ माथिको सानो सानोदेखि चाहिँ भालाहरू छिराउँछ वार हुँदाखेरि बुझिस्, जसो गर्दा उकालो चढ्नु हुँदैन, लाइक बाहुबली।
सरी होइन, मलाई त सबै इन्फर्मेसनहरू याद छैन, हिस्ट्रीहरू त्यस्तो याद छैन हो। अन्त अलिअलि याद भएको साथीले भनिदिइहाल्छ।
र गाइस यो जुन तपाईँले ठुलो देख्नुहुँदैछ गड्डा, यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ आकाशदेखि पानी पर्छ होइन, यत्रो ठुलो महल छ, पानी जामिन्छ, त्यस पानीहरू चाहिँ सबै महलको चाहिँ यो नाली थ्रु बगेर आउँछ। र यो नाली थ्रु बगेर आएर चाहिँ तपाईँको यहाँनिर एकदम सबै पानी जामिन्छ। र यहाँदेखि चाहिँ तपाईँको ओह्रालो यहाँनिर एउटा सानो दुलो छ जुन चाहिँ तपाईँले देख्नुहुँदैछ होला, यहाँदेखि डाइरेक्टली यमुना नदीमा तपाईँको यो पानी डाइरेक्टली जान्छ। र यो बनाउनुको महत्त्व चाहिँ यो हो।
हामी चाहिँ बाहिर निस्किँदैछ त्यो आगरा फोर्टको बाहिर। यहाँ छ, यहाँ छ साथी। अम्बो। र अब चाहिँ हामी यहाँ आगरा यो ताजमहलको होइन वेस्ट साइडबाट आएको हो। अन्त अब यहाँनिर फोन पनि गोजीमा राख्नु भन्दैछ ड्राइभरले, एडभाइस दिँदैछ होइन। उहाँले ठिकै भन्नुभएको, तर म यहाँ भिडियो बनाउँदैछु हो। फुत्तै खोसेर लग्यो भने यहाँ रड्डी हुन्छ यहाँनिर। सो हामी यहाँनिर अब भित्र ताजमहल हेर्नु जाउँ भनेको, आमामा बाटो नै लाइनै झन्डै 2 किलोमिटर जस्तो लामो रहेछ। आम्मा कसम भनेको म चाहिँ यहाँनिर बिमार भएको जस्तो भइसक्यो गरमले हो। स्याटिस छ स्याटिस, घाम छैन र पनि गरमै छ यहाँनिर। स्याटिस not bad, not bad, not bad.
यसले हाउडाको इङ्ग्लिस मात्रै बोल्दैछ यहाँ, मान्छेहरूलाई झुकाउँदैछ पुरा।
मान्छेहरू त झुक्नु हो रे, लाइन हो रे यो चाहिँ। हामी चाहिँ यो लाइन काटेर चाहिँ आगरा यो ताजमहल हेर्नुपर्ने रे। आमामामामा लाइन हेर्नु लाइन। यो लोकलहरू त जानु नि हो। आम्बो लाइन थत्तरिका आमामामा। हामी चाहिँ होइन यहाँनिर ताजमहल हेर्नु जाउँ भनेको सकेन भिडले। यो सानो सानो लाइन देख्नु सबै त्यो भिडै हो। हामी कहाँसम्म पुगेर फर्क्यो, गेटको टुप्पोसम्म पुग्यो, एन्ट्री गेटको हो, त्यहाँदेखि फर्केको। त्यहाँनिर हामी बाँच्नु सक्दैन यस्तो जग्गामा, सबै सकेन मलाई, झन्डै मऱ्यो हो। दुई तिनजना हाम्रो मिस र दुई तिनजना साथीहरू छिरेछ। तपाईँलाई म भिड देखाउँछु ल यहाँनिर। यो भिड चाहिँ केही होइन, यहाँदेखि उता यतापट्टि पनि छ, तल्लोपट्टि पनि छ। अन्त हामी चाहिँ यहाँ पुगेर फर्केको, यहाँनिर यहाँ पुगेर मार्नु र बाँच्नुको उयसमा। अन्त आमामा चेप्टाको चेप्टै पानी पर्दैन हो बिजोक। हामी आउट भइदिइरहेको छ, out. So our dream is incomplete, हमारा सपना अधुरा ही रह गया, हम अंदर जा न सके। धन्यवाद। दुईजनाले भन्छ तेरो कहानी भन्दा आजको।
त्यहाँदेखि पपुलेसन यति बेसी मान्छे गुन्द्रुकभन्दा बेसी डल्ला कुचेको थियो हो। त्यहाँदेखि चढी चढी रुखहरू चढी चढी जबरजस्ती बाँचेर आएको छौँ हामी यहाँ आज।
फाइनली यस्तो दुःख गरिसकेर चाहिँ हामी बसमा आइपुगिसकेको छौँ यहाँनिर हो। रेस्ट अब चाहिँ एकदम सुत्दिने। अम्बो खुट्टा यस्तो कटकट खाइदिइरहेको छ कि यतिको दुःख चाहिँ गरिएन ल। घुम्नु लाग्यो, घुम्नु लागि त्यो पनि आमामा। तर मेन मोटिभ हाम्रो ताजमहल हेर्नु थियो। सो हेऱ्यो, दुःखै गरेर भए पनि पानी झरीमा पनि बस्यो लाइनमा, अब केही छैन। अब दिल्ली आएको चाहिँ सपना पुरा भयो, एउटा सपना चाहिँ अधुरै रह्यो, चोर बजार जानै पाएन।